आदरणीय दर्शकहरू नमस्कार। देश विदेशका सम्पूर्ण मुख्य खबरहरू 5 मिनटमै प्रस्तुत गर्ने हाम्रो उद्देश्य अनुरूप तयार गरिएको आजको ताजा खबरको 5 मिनेट न्युज बुलेटिनमा स्वागत छ। सुरु गरौँ आजका प्रमुख खबरहरू।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल कम्युनिस्ट आन्दोलनलाई ध्वस्त बनाउन जन्मिएको टिप्पणी गरेका छन्। शनिबार बागलुङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले प्रचण्ड र नेपाल कम्युनिस्ट आन्दोलन ध्वस्त पार्न जन्मिएको बताएका हुन्। ओलीले वर्तमान सरकारले 9 महिनामा देशलाई कंगाल बनाएको आरोप समेत लगाए। उनले नेपाल उर्वर देश र मेहनती जनता रहेको भन्दै देशको अर्थतन्त्र धराशयी भएको भनेर गभर्नरले सही सुझाव दिँदा गभर्नरको निलम्बन गर्नु दुखद भएको समेत बताए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विकासका साथै जनताको आर्थिक समृद्धिका लागि समाजवादको बाटो महत्त्वपूर्ण हुने बताएका छन्। पार्टीको काठमाडौँ जिल्ला कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको जनसभामा अध्यक्ष नेपालले सामाजिक न्याय, समानता र जनअधिकारलाई सुनिश्चित गर्दै मुलुकलाई समृद्ध बनाएर सुखी हुने जनताको चाहना पूरा गर्न समाजवादी अर्थव्यवस्थालाई गतिशील बनाउनु पर्ने बताए। कार्यक्रममा पार्टीका सम्मानित एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गणतन्त्रले जनतालाई अति आवश्यक पर्ने घाँसबास र कपासको प्रत्याभूति गर्न नसकेकोले त्यसलाई पूरा गर्न समाजवादी क्रान्तिको खाँचो औँल्याए। उनले आसन्न स्थानीय निर्वाचनमा जनताले कलम चिन्हमा मतदान गर्ने पनि विश्वास व्यक्त गरे। मध्यपुर थिमी नगरपालिका बोडेमा हरेक वर्ष वर्षको वैशाख 2 गते मनाइने विश्व प्रसिद्ध जिब्रो छेड्ने जात्रामा यस वर्ष नवौं पटक बोडेका 49 वर्षीय बुद्धिकृष्ण श्रेष्ठले जिब्रो छेडाउने भएका छन्। मध्यपुर थिमी नगरपालिकाले सञ्चालन गरेको नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा लामो समयदेखि एम्बुलेन्स चालकका रूपमा कार्यरत बुद्धकृष्णले यस वर्ष आफूले अन्तिम पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिन लागेको बताएका हुन्। नगद मार्जिन भएका वस्तुहरूको एलसी नखोल्ने निर्णय नेपाल बैंकर सङ्घले गरेको छ। नेपाल राष्ट्र बैंकले विभिन्न 47वटा हार्मोनिक कोडबाट सुरु हुने 300 भन्दा बढी वस्तुको आयातमा नगद मार्जिनको व्यवस्था गरेको छ। हाल बैंकहरूले व्यक्तिगत मुद्दतीमा 11.3%, संस्थागत मुद्दती निक्षेपमा 10.3% ब्याज दिँदै आएका छन्। त्यस्तै रेमिट्यान्स खातामा 12.3 र बचतमा न्यूनतम 6.3% ब्याज दिँदै आएका छन्। यस्तै वाणिज्य बैंकहरूले वैशाखमा निक्षेपको ब्याजदर परिवर्तन नगर्ने भएका छन्। नेपाल बैंकर सङ्घको आइतबार बसेको पूर्ण बैठकले वैशाखमा निक्षेपको ब्याजदर परिवर्तन नगर्ने निर्णय गरेको हो। कोभिड कहरपछि बिस्तारै लयमा फर्किँदै गरेको मुलुकको पर्यटन क्षेत्र चलायमान बन्दै गइरहेको छ। अघिल्लो वर्षको तुलनामा सन् 2022 को सुरुवाती चरणमा विदेशी पर्यटक आगमन पनि क्रमिक रूपमा बढिरहेको छ। वसन्त ऋतुमा सर्वोच्च शिखर सगरमाथा सहितका हिमाल आरोहण गर्न स्वदेशी तथा विदेशी पर्वतारोही धमाधम गन्तव्यतिर निस्किएका छन्। पर्यटन विभागको पर्वतारोहण शाखाका अनुसार सगरमाथामा 23 सहित विभिन्न 61 हिमाल आरोहणका लागि 500 जनाभन्दा बढी आरोहीले आरोहणको अनुमति लिएका छन्। BBC master chef the professional 2020 का फाइनलिस्ट सेलिब्रेटी सेफ सन्तोष शाह सहितको टोली यही चैत 24 गते नेपाल आएर नेपालको मौलिक संस्कृति र खाना मार्फत गन्तव्यको प्रचार प्रसारमा निस्किसकेका छन्। नयाँ वर्षको सन्दर्भमा प्रमुख पर्यटकीय गन्तव्यमा आन्तरिक तथा विदेशी पर्यटकको चहलपहल बढेको छ। काठमाडौँको प्रमुख पर्यटकीय गन्तव्य ठमेलका होटलहरू यतिखेर आन्तरिक तथा विदेशी पर्यटकले भरिन थालेका छन्। सन् 2022 को जनवरीदेखि मार्चसम्म 78,747 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। भारतीय पर्यटक सन् 2019 को मार्चभन्दा सन् 2022 को मार्चमा धेरै भित्रिएको तथ्याङ्क छ। एएफसी फुटसल एसियन कप छनौटमा नेपाल पहिलो खेलमा उज्बेकिस्तानसँग 5-1 ले पराजित भएको छ। उज्बेकिस्तानका लागि रोपिब इख्तियोरले 2 गोल गर्दै नेपाललाई निशान बनाएका हुन्। खुस्निसिद्ध सिन्योसले खेलको दोस्रो मिनेटमा नै गोल गर्दै उज्बेकिस्तानलाई अग्रता दिलाएका थिए। खेलको 5औं मिनेटमा रेपिब इख्तियोरले गोल गर्दै अग्रता दोबर बनाए। त्यस्तै खेलको 11औं मिनेटमा उज्बेकिस्तानका स्नोभेक अकबरले गोल गर्दै पहिलो हाफमा नै खेल उज्बेकिस्तानको पकडमा लगेका थिए। नेपालका लागि खेलको 28औं मिनेटमा मणिकुमार लामाले गोल गर्दै नेपाललाई खेलमा फर्काउने प्रयास गरे, तर 32औं मिनेटमा रोबिब इख्तियोरले व्यक्तिगत दोस्रो गोल गर्दै उज्बेकिस्तानको जित पक्का गरे। नेपाल बास्केटबल लिगको तेस्रो संस्करण जेठ 7 गतेबाट सुरु हुने भएको छ। नेपाल बास्केटबल लिग प्राइभेट लिमिटेडले आयोजना गर्ने प्रतियोगितामा महिलातर्फ 5 र पुरुषतर्फ 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। पुरुष बास्केटबल लिग ज्येष्ठ 7 देखि सुरु हुनेछ भने महिला लिग ज्येष्ठ 18 गतेबाट हुने नेपाल बास्केटबल लिग प्राइभेट लिमिटेडका उपाध्यक्ष अरुण कार्कीले जानकारी दिए। पुरुषतर्फ Times International, Tribhuvan Army, Golden Gate International, Royal Basketball, Budhanilkantha नगरपालिका बास्केटबल क्लब, विशाल मिलन केन्द्र, क्याम्पियन सोलो र किर्तिपुर बास्केटबल क्लबले प्रतिस्पर्धा गर्दैछन्। महिलातर्फ Nepal Police, Lalitpur High, Royal Basketball, ISA नेपालले प्रतिस्पर्धा गर्दैछन्। महिलातर्फ भने एक टोलीको टुङ्गो लगाउन बाँकी नै छ।
प्रधानमन्त्री पदबाट हटेको 24 घण्टा नबित्दै पाकिस्तानका निवर्तमान प्रधानमन्त्री इमरान खान विरुद्ध पक्राउ आदेश जारी गरिएको छ। शनिबार राति संसदमा विश्वासको मत गुमाएका खान विरुद्ध त्यहाँको सेनाले पक्राउ आदेश जारी गरेको बताइएको छ। संसदमा मतदान अघि नै सरकारी निवास छोडेर हिँडेका खानको निवासमा आज आइतबार बिहानै छापा मारिएको थियो। पाकिस्तानी सेनाले खान सरकारका मन्त्री तथा उच्च पदस्थ अधिकारीलाई देश नछाड्न पनि भनेको छ। राजधानी इस्लामाबादमा गए रातिदेखि नै सुरक्षा सतर्कता अपनाएको छ भने ठाउँ ठाउँमा हतियारधारी फौज तैनात गरिएको छ। शनिबार राति पाकिस्तानको नेसनल एसेम्ब्लीमा भएको अविश्वास प्रस्तावमाथिको मतदानमा इमरान खानको सरकार पराजित भएको थियो। विपक्षीहरूले नयाँ प्रधानमन्त्रीमा प्रस्ताव गरिएका शाहबाज शरीफ भोलि सोमबार प्रधानमन्त्रीमा नियुक्त हुन सक्ने बताइएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सन शनिबार सुटुक्क युद्धग्रस्त युक्रेनको राजधानी किभ पुगेका छन्। युक्रेनी जनताप्रति ऐक्यबद्धता जनाउन जोन्सन किभ पुगेको बेलायती प्रधानमन्त्री कार्यालयले जनाएको छ। किभ पुगेर जोन्सनले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गरेको तस्बिर त्यहाँ स्थित बेलायती दूतावासले सार्वजनिक गरेपछि जोन्सनको भ्रमण सार्वजनिक भएको हो। जेलेन्स्कीसँगै किभका सडकमा निस्केर जोन्सनले स्थानीय सर्वसाधारणसँग पनि भेट गरेका थिए। जेलेन्स्कीको प्रशंसा गर्दै जोन्सनले बेलायत निरन्तर युक्रेन र युक्रेनी जनतासँग उभिने बताए। युक्रेनलाई थप सैन्य तथा आर्थिक सहायता उपलब्ध गराउने आश्वासन दिँदै जोन्सनले कुल 77 करोड पाउन्ड बराबरको ऋण सहयोग दिने बताए। बेलायतले 10 करोड पाउन्ड बराबरको हतियार सहयोग गर्ने घोषणा गरे लगत्तै जोन्सन किभ पुगेका हुन्।
दिनभरका देश विदेशका मुख्य खबरहरू समेटेर तयार पारिएको आजको ताजा खबरको 5 मिनेट न्युज बुलेटिन अहिलेलाई यति नै। हामी फेरि भोलि यसै समय उपस्थित हुनेछौँ। आजको ताजा खबरको युट्युब च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गरिदिनुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनुहोला। त्यस्तै आजको ताजा खबरको फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर र टिकटकलाई पनि लाइक अनि फलो गरेर हामीसँग निरन्तर जोडिन हुन अनुरोध गर्दछौँ। आजको ताजा खबर हेर्दै गर्नुहोला। नमस्कार।